निरस्तकोकं सत्यं परं धीमहि। धर्मः प्रोच्यत कैतवत्र परमं निर्मदशरणां शतं वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयमूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्योरो दभरोतते पृथिवी शुश्रूषुतक्षणात्। निगमकल्पतरुर्गलितं परं सुखमुखाद्रवितं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि विश्वं तमीश्वरी देवी चराचरस्य। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तमदेव मातं प्रकाशं मम सर्वै शरणमहं प्रपद्ये। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिनी व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधीसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहिर्देवहितं यदायु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात् स भूमिं विश्वतो भूत्वा प्रतिष्ठतसाङ्गम्। समादरणीय गुरुवर, भक्तिमती माता, दिदीबहिनीहरू, आदरणीय दाजुभाइ, भजन कीर्तनमा संलग्न भाइहरू, यस परिसरभित्र भित्र र बाहिर पनि घाम तापेर पनि बसिरहनु भएका छ केही, उहाँहरूलाई पनि नमन छ। भगवान् आशापुरेश्वरको पावन परिसरमा आज ज्येष्ठ महिनाको 4 गते सोमबार, अधिक ज्येष्ठ शुक्ल द्वितीया तिथि आज परेको छ। यस पवित्र दिनमा हामीले भगवान पुरुषोत्तम नारायणको जुन प्रकारले एउटा भक्ति व्याख्या र भगवान कृष्णले बताए अनुसारको आचरण गर्ने यो महिना पनि हो, अधिक मास परेको छ। यसलाई हामी हिन्दूहरूले मात्र होइन, बुद्धिस्टहरूले पनि सावा दावा भनेर बहुत राम्रोसँग मान्दो रहेछ। पुरुषोत्तम भगवानको विषयमा आज रामचन्द्रजीले बहुत राम्रोसित व्याख्या गर्नुभयो, तपाईँले सुनिसक्नु भएको छ। पुरुषोत्तम पुरुषाणाम उत्तम पनि भनेको छ। यसको व्युत्पत्ति गर्दाखेरि पुरुषहरूमा उत्तम पुरुष भएको हुनाले पुरुषोत्तम। पुरुष भनेको के त? लोग्ने मान्छे मात्रै होइन नि यो कुरा। त्यस कारणले पुरुष भनेको आत्मा हो। आत्मा उत्तम परमात्माको कुरा गरे हो यो। पुरुषोत्तम भनेको परमात्मा परमेश्वरको विषयमा बुझ्नु जरुरी छ। त्यसैले यो महिना हामीले अरू कर्म सबै छोडेर नित्य कर्म बाहेक नैमित्तिक कर्म, काम्य कर्म, तीर्थ यात्रा, अन्य उपवासहरू सम्पूर्ण कुराहरू छोडेर मात्र पुरुषोत्तम भगवानको स्मरण गर्ने, सकिन्छ उपवास बस्ने, सकिँदैन जे छ शुद्ध चिज त्यही खाने बस्ने र भगवान नारायणको स्मरण गर्ने, कृष्णको स्मरण गर्ने, यही छ। त्योभन्दा बढी केही छैन। अघि रामचन्द्र गुरुले एउटा प्रस्ताव पनि राखिदिनु भयो तपाईँहरू समक्ष। मैले के भन्नु, त्यसको समर्थन म गर्छु, किनभने अब यो महिनामा सकेसम्म त्यो चर्चा होस् भन्ने चाहना अब उहाँको पनि मेरो पनि छ, त नभएको त होइन।
तर परिस्थिति कस्तो छ अब यहाँ मलाई थाहा छैन त्यो कुरा। दिदीबहिनीहरू आफै सल्लाह गर्नुहुनेछ, हामीले जोर जबरजस्ती तपाईँहरू गर्नुहोस् भनेर भनिहाल्न पनि सक्दैन। हामीले एक बाजी थलीमा भनेका थियौँ, यही महिना परेको थियो, सायद 9 वर्ष पहिलेको कुरा होला यो। उहाँ र म नै थियौँ, भव्य कार्यक्रम भएको थियो। र त्यसपछि यही मैले भनेको थिएँ, यहीँ पनि यहाँ मात्रै म मात्रै थिएँ, हाम्रो पण्डित गुरु हुनुहुन्थ्यो, उहाँ बसेर। खैर जे होस्, यो विषयमा अब त्यति चर्चा नगरौँ। हामीलाई थाहा छ, तपाईँहरूलाई थाहा छ सबभन्दा बढी कुरा। तपाईँहरू यस गोठाटार क्षेत्रका खास गरी परम्परा नै यहाँ अध्यात्म चिन्तनतर्फ, भगवत चिन्तनतर्फ, परमात्मा चिन्तनतर्फ धेरै पहिलादेखि लागिरहनु भएको छ। अन्यत्र भन्दा यहाँका मान्छेहरूमा त्यो सद्गुणता विकास भएको मैले पाउँछु। म यही गोकर्णेश्वरमा बस्छु, यो बागमती पारी त हो नि। त्यहाँ तपाईँको यस्तो खालको प्रवचनको सिस्टम पहिला अलिअलि थियो, अहिले त्यो पनि छैन। मैले आलोचना गरेको होइन, कसैको पनि आलोचना गर्नु ठिक पर्दैन। तर संस्कार के छ त भने यहाँ चाहिँ त्यो संस्कार मेटिएको छैन, तपाईँहरूले धानिरहनु भएको छ। म यहाँ आउन थालेको 19 वर्ष भइसकेको छ कि 19 वर्ष मैले आएर यो ठाउँमा बसेर प्रवचन सुरु गरेको 19 वर्ष बितेछ। त्योभन्दा अझ पहिलेदेखि नै यहाँको संस्कार बलियो रूपमा बसेको थियो। त्यही कारणले गर्दा तपाईँहरू योगमा लाग्नु भएको छ, बिहान सवेरे योग सञ्चालन गर्नुहुन्छ, ध्यानको कार्यक्रम गर्नुहुन्छ, जसरी हुन्छ। अब त्यो बेला अझ 19 वर्ष अगाडि यहाँ हाम्रो धेरैजना हुनुहुन्छ, सब खेतीपाती गर्नु पर्थ्यो। साउन महिना असार महिनामा धान रोप्न गए कोही पनि हुँदैन थियो।
हो नि।
कार्यक्रम पर्थ्यो, म आउँथेँ, बस्यो यहाँ प्रवचन गर्न थाल्यो, सबै धान रोप्न गएका हुन्थ्यो, को आउने यहाँ? त्यस्तो समय छैन अहिले। अहिले त खेतीपाती कि त बाँझै छन्, कि घर बने, कि भाडामा दिइयो, नभए त्यत्तिकै अब छैन। अलि बारीसारी करेसो बारीहरू यतो यताउति होला, हाम्रोतिर त त्यो पनि छैन। करेसो बारी पनि सबै सिध्याएर छैन, के पनि छैन, गर्दैनन् यस्तो कुराहरू। मैले के भन्न खोजेँ भने संस्कारगत कुरा हुँदो रहेछ भन्छु म। पहिलेदेखि पहिलाका यहाँका व्यक्तिहरूले जुन सिस्टम बसाल्नु भयो, त्यो सिस्टमको कारणबाट तपाईँहरूमा त्यो संस्कार बसेको छ र त्यो संस्कार छोड्न चाहनुहुन्न।
पछ्याउने कोसिस।
जब महिनाको पहिलो सोमबार हुन्छ, तपाईँहरू त्योभन्दा 2-3 दिन अगाडिदेखि तातो हुन्छ। यहाँ सीताजी हुनुहुन्छ, मिसाजी हुनुहुन्छ, अरू यहाँ हाम्रो कृष्णजी हुनुहुन्छ। बस कार्यक्रम कसरी गर्ने, कसलाई बोलाउने, त्यतातिर लागिहाल्नुहुन्छ। किनभने त्यो संस्कारगत भावना होइन, यो दिन त हामी कहीँ जानु हुँदैन, पछि गए पनि त्यो दिन चाहिँ बस्नुपर्छ भन्ने एउटा भावना भइसकेको छ। त्यसैले खुसी लाग्छ मलाई, कमसेकम यो सिस्टम तपाईँहरू पछिका पुस्ताहरूले पनि अनुसरण गर्दै जानेछन्। हामीले देखाउने त हो नि बाटो भने, हामीले बाटो देखाए हाम्रा बाबुले, आमाले, बाजीले, हजुरआमाले, त्यही बाटोमा हामी हिँड्ने प्रयास गरिरहेका छौँ भने हामीले जे बाटो देखाउँछौँ हाम्रा छोरा नातिहरू पनि त्यही बाटोमा हिँड्ने त हो। हामी खराब खराब आचरणमा लाग्यौँ भने हाम्रा छोरा नातिहरूले सही बाटो हिँड्दैन, बाटो जस्तो देखायो त्यस्तै हिँड्ने हो उनीहरू। त्यो परम्परा जुन संस्कार छ, त्यो धार्मिक संस्कार, त्यसलाई सार्ने हो। उहाँले पनि भन्नुभयो रामचन्द्रजीले, हाम्रो बाजे बराजुले नराम्रो काम गरेका भए हामी यो ठाउँमा उपस्थित भएर यहाँ एकछिन भक्त बनेर प्रवचन श्रवण गर्ने काम गर्दैन थियौँ, भजन सुन्ने काम हामी गर्दैन थियौँ।
कति छटपट्टि
हामीलाई त्यो दिलचस्पी नै लाग्दैन। यहाँ कैयौँ व्यक्तिहरू छन् कि
कसलाई?
कैयौँ छन् यहाँ, 100मा एकजना, हजारमा एकजना पनि शुद्ध चित्त भएर, शुद्ध मनस्थिति भएर भगवत भजनको लागि, भगवत भक्तिको लागि कोही लाग्दैन।
भेटलाई ए जान्छु। हुन्छ, जानु जानु त लिएर नि आउनु ल जानु। उसलाई खाँदैन लुगा। स्वस्तिक अर्को नाम हो।
आएपछि तपाईँहरू आउँदैनन्।
म यो क्षेत्रमा मात्र होइन, पशुपतिमा पनि जान्छु है, अन्य अन्य बुढानीलकण्ठमा जान्छु, हेर्नुहोस् त्यहाँ गएर पनि प्रवचन गर्ने गर्छु।
पसल तपाईँहरू आउनु न।
अब यतातिर त सबैतिर जान्छु। मैले संस्कारको कुरा आज किन सुरु गरेँ भने एउटा बलियो हुँदो रहेछ यो भगवत भक्तितर्फको जुन संस्कार। युवाले सबरीको कुरा गर्नुभयो। सबरी वास्तवमा पढ्दै नपढेकी, पढाइलेखी एकदम शून्य अवस्थाकी एकजना चेली माण्डव्य ऋषिको, माण्डव्य ऋषिको आश्रममा पनि लुकी लुकी गएर बढार्ने काम गर्ने अछुत जाति, सिधै अगाडि गएर बस्न नसक्ने र राति मध्यरातमा कसैले थाहा नपाउने गरी कुचो लिएर गएर सटक्क लाएर आश्रम सफा गरिदिने सबरीले। कसले गर्छ यो राति राति आएर? बिहान उठेर त हामीले के पनि गर्छ, सब सफा चरी चट्ट छ, फुल पनि लिएर आएर अगाडि पनि टक्क राखिदिएछ, नयाँ फुल भर्खरको फुल टिपेर लिएर आएर अगाडि राखिदिएछ। धेरै दिनसम्म माण्डव्य ऋषिलाई थाहै भएन कसले गर्यो कसले गर्यो। अनि उहाँका चेलाहरूले भन्नुभयो को छ यस्तो व्यक्ति, पत्ता लगाउनु पर्यो भनेपछि त्यहाँबाट चेलाहरू रातभरि जागरण बसेपछि पत्ता लगाए। एकजना केटी भर्खरकी युवती आएर चाहिँ राति मध्यरातमा आएर सफा गरिदिँदैछ। युवती कस्ती, एकदम काली, विधवा अवस्था कि उसको बिहा गरिदिएको उसलाई, अनि पति मरे। हेर्नुहोस् त्यो घटना छ तिनको पूर्व जीवन। अनि उनलाई घरमा बस्न दिएनन्, सती जानु पर्थ्यो, सती गइनन्, जिउँदै जल्नु पर्थ्यो, गइनन्। अनि घरमा पनि बस्न दिएनन्, माइतीले पनि बस्न दिएनन्। हाम्रो यहाँको नेपालको योगमाया जस्तै कि योगमायाको कारण त्यही त हो नि। उनलाई लोग्ने मरेपछि सती जान चलन थियो त्यतिखेर, चन्द्र शमशेर राजाको पालाको कुरा, अगाडिको कुरा। अनि सती जान मानिनन्, नमानेपछि घरबाट भागे। भागेर जाने त माइती हो कि जन्मघर कि कर्मघर भन्छन्। जन्मघरले पनि साथ दिएन। पति मरेर भागेर आएकी छोरी जन्मघर आमा बाउले पनि साथ दिँदैन, दाजुभाइले पनि साथ दिँदैन, छोडिन्, घर छोडिन् उनले बाध्य भएर एउटा जीवनै उनले एउटा एकल जीवन बिताए। ठुलो तपस्वी थिएन, योगी थिएन। यही हाम्रो उत्तरवाहिनीमा यो ठाउँमा आएर पनि तपस्या गरेको कुरा लेखिरहेछ, प्रमाण पाइन्छ योगमायाले आएर गरेको। त्यस्तै थिए सबरी। अनि देखा पर्न नहुने फेरि अछुत जात, अहिले त हिचकिचाउँछन् अगाडि पर्न, घरमा बस्न, घरभित्र बस्न भने त्यो बेलाको कुरा अर्कै कुरा हो। अनि पत्ता लगाए, पत्ता लगाइसकेपछि उसलाई अगाडि उभ्याए, उभ्याइसकेपछि किन यसो गर्छौ तिमी, को हौ, तिम्रो आफ्नो परिचय देऊ भनेपछि बल्ल उसले परिचय दिए। परिचय दिएपछि तिमीले पिर गर्नु पर्दैन, अबदेखि यो घुम्टो पनि तिमीले ओढ्नु पर्दैन, जरुरी छैन। माण्डव्य ऋषिले भन्नु, उनी काली अनुहार भएकी कारणले गर्दा र विधवाई भएकी कारणले गर्दा र एक युवती भएकी कारणले गर्दा घुम्टो हालेर उनको आफ्नो अनुहारै नदेखाइकन आश्रममा उनी आएर सेवा गर्ने गर्थिन्। त्यस्तो सबरीको कुरा गर्दैछु। जब माण्डव्य ऋषिले थाहा पाउनुभयो, थाहा भइसकेपछि उनलाई प्रत्यक्ष गर्नुभयो र त्यसपछि गएर अबदेखि तिमीले घुम्टो हालेर बस्नु पर्दैन, तिमीले दिउँसै आएर बिहान सबेर आएर यहाँ सेवा गर्ने गरे हुन्छ भन्नुभयो। र त्यसपछि त्यो सेवा गर्न थाले। र त्यहीँ बसी आश्रममा विद्यार्थीहरू पढ्थे, गुरुकुल थियो, गुरुले पढाउँथे, विद्यार्थीहरू पढ्थे, ब्रह्मसभा भइरहन्थ्यो, सुनिरहन्थे। ऊ पनि ज्ञान त स्वतः प्राप्त भइसकेको थियो उसलाई। उसले किनभने ऊ त घर व्यवहार छोडेर आएकी, सबै कुरो छोडिसकेकी थिए, आश्रममा आश्रय लिएकी मान्छे। र उसले त्यो गर्दै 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 त्यो त्यहाँ त्यो ब्रह्मसभा सधैँ चलिरहने, त्यो सुनिरहने, त्यो सुनिरहने कारणले गर्दा उनलाई ब्रह्मज्ञान स्वतः प्राप्त भइसकेको थियो। सबरीलाई पढ्नुपर्ने थिएन। एउटा सुगाले त, मैनाले त वेदका ऋचाहरू वाचन गर्थे त्यतिखेर। सुगाले पिँजडाभित्र राखेको सुगाले त त्यहाँ ब्राह्मणहरू बटुकहरूले वाचन गरेको वेदका ऋचाहरूलाई सुगाले पनि वाचन गर्थे सधैँ सुनिसकेपछि।
सबरीले न त्यस्तो थाहा नहुने कुरै भए अनि उनलाई एक प्रकारको चित्त शुद्धि भइसकेको थियो। र अन्त्यमा जब माण्डव्य ऋषिको देहान्त हुने अवस्था आयो, उनलाई थाहा भयो कि अब मैले देह छोड्नुपर्छ, सिद्ध पुरुष थिए। अनि बोलाए सबरीलाई, म त मेरो देह त अब शरीर वृद्ध भइसकेको छ, मैले अब यो शरीर छोड्छु, मेरो आत्माले छोड्दैछ, यहाँ रामको अवतार हुँदैछ, भगवान विष्णुले रामको अवतार लिएर अवतार हुँदैछ, मैले भेट्न सक्दिनँ, पाउँदिनँ, तर तिमीले भेट्न पाउनेछौ, तिमीले भेट्न पाउनेछौ, तिमीलाई दर्शन दिन राम स्वयं आउनेछ, विश्वास गर। बस यति भनेर माण्डव्य ऋषिको देहान्त भयो। बस यो कुरालाई उनले अकाट्य विश्वास गरे, अकाट्य विश्वास, अर्थात् एक दिन राम आउनेछन्, मलाई दर्शन दिनेछ, यति हो कुरा। गुरुको विश्वास, गुरुप्रति अगाध विश्वास। त्यसरी विश्वास गरे दिनका दिन गर्दै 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 आखिर बाध्य भएर राम पुगे। यो कथा त त्योभन्दा तपाईँहरूलाई थाहा रहेछ। र उनको मुक्ति भयो। त्यसपछि रामसँग दर्शन हुन साथ जीवनमुक्त त पहिला त्यसै पनि थिए, पछि विदेह मुक्ति नै भयो उनको। यो प्रकारको भक्ति भने त्यस्तो प्रकारको अकाट्य भक्ति र पाषाण भक्ति भनेको छ। तपाईँको योग वासिष्ठमा आउँछ एउटा चर्चा। अहिल्या के थिए त भने श्रापित व्यक्ति हो। अहिल्या गौतम ऋषिकी पत्नी इन्द्रद्वारा प्रदूषित भइन्। इन्द्रले बदमासी गर्दै इन्द्रद्वारा प्रदूषित भइसकेको कुरा गौतम ऋषिलाई थाहा भयो। थाहा भइसकेपछि श्राप दियो। दुईटालाई श्राप दिएको कुरा पुराण सुन्नु भएको छ तपाईँहरूले। अहिल्यालाई पनि श्राप दिए, पाषाण ढुङ्गो बनेस् त। अनि त्यहाँबाट इन्द्रलाई पनि श्राप दिए, कति कति के के गरे, त्यो कुराहरू प्रसङ्गहरू लामो छ, म भन्दिनँ। जब अहिल्या अब श्रापित त भइहाल्यो, उसले हात जोडेर बिन्ती गर्यो, मेरो श्राप मोचन हुन्छ कसरी, त्यो उपाय त बताइदिनु पर्यो। कति समयसम्म मैले बस्नुपर्ने हो, कति समयसम्म मैले ढुङ्गा बन्नुपर्ने हो। पछि गौतम ऋषिले बताइदिए, रामको अवतार हुँदैछ। जब राम खोज्दै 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 तिमी कहाँ आउनेछन्, स्पर्श गर्नेछन्, बस त्यसपछि तिमी यो पाषाण मुक्ति हुनेछ भनेर उनले त्यस्तो प्रकारले बताइदिएपछि गौतम ऋषि त उहाँले पनि विश्रान्ति लिनुभयो। त्यसपछि अहिल्या पाषाण भइन् भनेको छ पुराणमा, तर अहिल्या पाषाण भने ढुङ्गा भएकी होइन नि। हेर्नुहोस्, पाषाण जस्तै भएकी चाहिँ हुन्, ढुङ्गा जस्तै भएकी हुन्। ढुङ्गा जस्तो भने के त भने दृढ विश्वास, अकाट्य, फर्नै नसक्ने, हल्लाउनै नसकिने भक्ति। कसको? रामको। टुटाउनै नसक्ने, उसलाई पदच्युत गर्नै नसक्ने, त्यहाँबाट विचलित पार्नै नसक्ने त्यस्तो प्रकारको दृढ भक्ति जब अहिल्यामा भयो, यो चाहिँ भने पाषाण भक्ति, पाषाण भक्तिको कुरा हो। यहाँ लेखा छ पाषाण भक्ति ढुङ्गा भएकी होइन, ढुङ्गा भइन्, ढुङ्गै भइन् भनेर देखाउँछ नि, पुराणमा पनि देखाउँछ, तपाईँको रामायणमा पनि देखाइदियो टिभी सिरियलमा है, ढुङ्गै भएकी बताएको छ। होइन होइन, यहाँ खुल्छ त्यो कुराहरू। यो ढुङ्गा जस्ती भएकी चाहिँ हो, कसैले विचलित पार्न नसक्ने हो, यो हो भक्ति हो। अनन्य चिन्तयन्तो माम यो जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्। गीतामा भगवान कृष्णले बताए अनुसार जसले अनन्य चिन्तयन्तो माम, लगातार जसले मलाई चिन्तन गरिरहन्छ त्यसको जिम्मा मैले लिन्छु। लगातार चिन्तन गर्ने जुन चिन्तन छ त्यसलाई भनेको पाषाण भक्ति। पाषाण भक्ति लगातारको चिन्तन, तेलको धारा, तेल रहेसम्म धारा कहिले टुट्दैन, त्यस्तै प्रकारको भक्ति, अविरल भक्ति।
अविरल भक्ति जसमा हुन्छ, बस त्यो जीवनमुक्त हुन्छ, त्यो विदेहमुक्त हुन्छ। यही लेखेको छ। तच्चित्ता तद्गत प्राणा बोधयन्त परस्परम्। कथयन्तश्च तन्नित्यं तुष्यन्ति च रमन्ति च।